म सी प्रोग्रामिङको स्ट्रक्चरको बारेमा अलिकति केही एक्सप्लेन गर्छु। पहिला स्ट्रक्चर भनेको के हो, यहाँ हेरौँ।
यो चाहिँ group of values related data that are kept together in a single block of memory. Technically भन्नुपर्दा यो डेटा स्ट्रक्चर हो, जसले चाहिँ डेटा म्यानेजमेन्टलाई इफिसियन्ट बनाउँछ।
अब एउटा स्ट्रक्चरको हामी इक्जाम्पल हेर्छौँ। इक्जाम्पलको लागि I'll be using VS Code. VS कोडमा right away jump into the program है त। We include stdio.h. This is for the standard input output functions. अनि त्यसपछि मैले चाहिँ स्ट्रक्चर ग्लोबली डिक्लेयर गर्ने गरेको छु। लोकली गर्दा पनि हुन्छ, मेन फङ्सनभित्र बाहिरै गरिदियो भने पनि हुन्छ। Struct, let's make a structure for teacher. जहिले स्टुडेन्टको गरेर होला, वाक्क लगाइसक्यो होला, टिचरको गरौँ। टिचरको चाहिँ आइडी, स्यालेरी र नेम तिनवटा प्रपर्टी है त। त्यसमा मैले आइडी र स्यालेरीलाई इन्टिजर बनाइदिन्छु, नेमलाई चाहिँ म क्यारेक्टर बनाइदिन्छु। I give maximum 50 characters. अनि भेराइबल चाहिँ मैले यहीँनिर डिक्लेयर गरिदिन्छु स्ट्रक्चर क्लोज हुने बित्तिकै। Let's go straight away to the input output. Printf enter ID, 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 ID is integer, so percentage d अनि ampersand t dot ID. यो भइसकेपछि आइडी इनपुट हुन्छ। हामीले सेम प्याटर्न प्रिन्टएफ गर्ने, अनि त्यसपछि नेम, अनि यहाँनिर मैले टी डट नेम गरिदिन्छु। In case of string we don't need ampersand, also percent s हुने भयो स्ट्रिङको केसमा। लाइकवाइज लास्टमा चाहिँ हामी input salary and then percent d is fine, we need salary this time. अब यसपछि चाहिँ हामी आउटपुटको पार्टमा चाहिँ के गर्नु मिल्छ त भन्दाखेरिमा सिधै प्रिन्टएफ जसरी मन लाग्यो त्यसरी डिस्प्ले गर्नु मिल्छ है। म न्यू लाइन स्टार्ट गर्छु, slash n gives output in new line. आइडीमा percent D राखिदिउँ, त्यस्तै गरी फेरि लाइन चेन्ज गरिदिउँ, अनि त्यसपछि नेम राखिदिउँ पर्सेन्ट एस, फेरि लाइन चेन्ज गरिदिउँ, अनि त्यसपछि स्यालेरी राखिदिउँ पर्सेन्ट डी। अनि सुरुको पर्सेन्ट डीको ठाउँमा चाहिँ we need t dot ID, second percent एसको ठाउँमा t dot name, third percent डीको ठाउँमा टी डट स्यालेरी। यति गरिदिइसकेपछि we done with the program. Let's return something. Return zero गरिदिउँ र अरू नम्बरहरू पनि गर्नु मिल्छ। Return 2, return 5, return anything you want as long as it is integer. Run code. Okay, enter ID, मैले आइडी इन्टर गरेँ 1, enter name Jyotilal, salary 50,000. There we go. ID 1, name Jyotilal, salary 50,000. This way हामी स्ट्रक्चर चाहिँ बनाउन सक्छौँ। अब चाहिँ समस्या कहाँनिर छ त भन्दा इक्जाममा 10वटा टिचरको डिटेल्स लिनु भन्छ। It's not a big deal. ठ्याक्कै यहाँनिर हामी टी भनेर डिक्लेयर गरेको ठाउँमा अब हामी के गर्छौँ, टी 10 भनेर डिक्लेयर गर्छौँ, so that we can store 10 different teachers details. अनि त्यो हुने बित्तिकै के हुन्छ त भन्दा अब T1, T2, T3, T4 हुँदै जानु पऱ्यो नि त। For that 1, 2, 3, 4 we need variable. Let's take I for that. अनि मैले इनपुट लिनुभन्दा अगाडि के गर्छु त भन्दाखेरि for I equals to 0, I smaller than 10, I plus plus गर्छु। अनि यो लुपभित्र राख्छु मैले सबै कुराहरू, सबै इनपुट रिलेटेड सबै details I will keep in this loop. Here we go. अनि अर्को प्रब्लम के हुन्छ त भन्दा यहाँ टीमा पनि अब टी वानको लागि टिआई दिनु पऱ्यो नि त, टी जिरोको लागि टिआई, अनि likewise 1, 2, 3, 4, 5, 6, 7, 8, 9सम्म जान्छ। त्यो गर्दाखेरि 10वटा डिटेल्स पुग्छ। सिमिलरली आउटपुटमा पनि सेम थिङ गर्नु पऱ्यो हामीले, प्लस प्लस पनि सेम थिङ। टी भएको ठाउँमा चाहिँ हामी टिआई गर्नु पऱ्यो। I'll change this to TI, I'll change this to TI. यति गरिसकेपछि यो भयो होइन भनेर के गरिदिन्छ भन्दाखेरिमा इक्जामहरूमा display the details of teachers having salary more than this, less than this हुन्छ। त्यसको लागि पनि हामी के गर्नु मिल्छ त भन्दाखेरि यहाँनिर कन्डिसन लगाउनु मिल्छ। If TI dot salary is greater than 50,000, यो केसमा मात्रै डिस्प्ले गर यो भनेर हामीले चाहिँ यसरी हाम्रो कम्पाइलरलाई राखिदिनु मिल्छ इन्स्ट्रक्सन। यति गरिसकेपछि चाहिँ प्रब्लम सल्भ भयो। यसमा अब यो कन्डिसनको ठाउँमा कोहीमा लेस देन भन्ला, कोहीमा ग्रेटर देन भन्ला, कोहीमा के भन्ला, त्यति मात्रै हो फरक। अदरवाइज अरू धेरै डिफ्रेन्स, धेरै कम्प्लिकेटेड बनाउने चान्सेसहरू अलिक कमै हुन्छ। Happy programming.